माननीय सभामुखज्यू, सबभन्दा पहिले नयाँ हलमा विश्वासको मत लिने कार्यक्रमबाट सुरुवात भएको छ। हिजोसम्म गाउँमा एउटा चर्चा हुन्थ्यो, गाउँघरमा राजनीतिक वृत्तमा पनि चर्चा हुन्थ्यो, आफ्नो घर बनाउन नसक्नेहरूले जनताको घर बनाउने कुरा गर्दैछन् भन्ने चर्चा हुने गर्थ्यो। त्यो चाहिँ आजबाट त्यो समाप्त भएको छ। त्यसैले यो लामो अवधिसम्मबाट पनि यो काम सम्पन्न गर्नको लागि भूमिका निर्वाह गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, मुख्यमन्त्रीजीले अहिले विश्वासको मत माग्नु भएको छ। नयाँ मुख्यमन्त्रीजीले नियुक्ति पनि हुनुभएको छ। म मुख्यमन्त्री लगायत सिङ्गो टिमलाई कार्यकालको सफलताको शुभकामना पनि दिन चाहन्छु। जनताको पक्षमा नयाँ कार्यक्रमहरू लिएर आउनुहोस्, म यो अनुरोध पनि गर्न चाहन्छु। सरकार फेरि विश्वासको मत लिने पर्ने अवस्थामा आयो। करिब 3 वर्ष पहिले नै हामीले दिएको हो कि अब 5 वर्ष चलाऊ भनेर, 3 वर्ष अगाडि। तर हामीले दिएको त्यो विश्वासको मतलाई व्यवस्था गर्दै पटक पटक नयाँ नयाँ रूपमा विश्वासको मत माग्ने काम भएको छ। यो एउटा विडम्बना छ। अहिले एउटा चर्चा छ, बजारमा एउटा चर्चा छ, दुई ठुला पार्टीको राजनीतिक स्थिरताको नारा मुलुकमा अस्थिरताको तमासा बनेको छ। यो तमासा हो। दुई ठुला राजनीतिक पार्टीहरूले राजनीतिक स्थायित्व दिन्छु, हामी दिन्छौँ भनेर चाहिँ कबुल गरेका हो, तर भएन त। त्यस कारणले एउटा तमासा बाहेक अरू केही होइन भन्ने कुरा म राख्न चाहन्छु। सरकार किन बन्ने, के कारणले ढल्ने, यसको स्पष्ट जवाफ आजसम्म राजनीति र सैद्धान्तिक जवाफ बाहेक यसको व्यवहारिक जवाफ पाउन सकेका छैन। त्यस कारणले यो सरकारले पनि त्यो जवाफ दिन्छ भन्ने कुरा अपेक्षा त म राख्न सक्दिनँ, तर अपेक्षा जवाफ चाहिँ यो चाहिएको छ। साना दलका कारणले अस्थिरता निम्त्यो भनेर भन्ने ठुला दल आज के भन्दा हुन्? अहिले त साना दल छैन। कारक को रहेछ भन्ने कुरा यो तमासाबाट प्रष्ट भएको छ। जसले घडी पल्ला हेरेर भागबन्डा गरेर माथिको गुट तलको गुट मिलान गर्नको लागि चाहिँ नि मन्त्रालयको सङ्ख्या बढाउँछ, उसैले राजनीतिक स्थितिको कुरा गर्न सुहाउँदैन। यो काम चाहिँ बन्द गर्दा हुन्छ भन्ने लाग्छ ठुला दलले। मैले यो तपाईँहरूको बिचमा यो सदनमा यो राख्न चाहन्छु। जे भए पनि पक्ष विपक्षमा छुट्टिने अवस्था त आयो, कता लाग्ने? तर म मुख्यमन्त्रीजीले धेरै राम्रा कुराहरू राख्नु भएको छ, लिपिबद्ध बनाएर नयाँ कुरा आएका छन्, त्यो काम कार्यान्वयनमा जाओस्, म यो अपेक्षा राख्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु कि त्यसले राम्रो होस्, उहाँलाई सफलता मिलोस्। तर ती केही केही कुराहरू चाहिँ नि अझ प्रस्टिनुपर्छ भन्ने मलाई लाग्छ। कामको सुरुवात कहाँबाट गर्नुहुन्छ त भोलिदेखि नै जाला। कुन मन्त्रालयमा कति गाडी छ, त्यसको सदुपयोग दुरुपयोग के भएको छ, त्यसलाई नियन्त्रण गर्ने काम हुन्छ हुँदैन? मुख्यमन्त्रीजीलाई म यो प्रश्न राख्न चाहन्छु, यो कुरा राख्न चाहन्छु। खर्च कटौती गर्ने कुरा गर्नुभएको छ, कार्यालयको पुनर्संरचना हुन्छ हुँदैन? हिजो मात्रै गण्डकी प्रदेशले 32वटा त्यस्ता कार्यालयहरूलाई पुनर्संरचना मार्फत समायोजन गर्ने, कतिलाई हटाउने, करिब 300 कर्मचारीहरूलाई को व्यवस्थापन गर्ने, करारका कर्मचारीहरूलाई चाहिँ बिदाई गर्ने लगायतका धेरै कार्यालयहरूको पुनर्संरचनाको कुरा गरेका छ। अहिले हाम्रो यो बागमती प्रदेश सरकारभित्र पनि त्यस्ता काम नभएका थुप्रै कार्यालयहरू छन्, एउटै प्रकृतिका थुप्रै चाहिने कुराहरू छन्, त्यस्ता कार्यालयहरू छन्। त्यो पटक पटक मैले यो सदनबाट उठाउँदै पनि आएको छु। केही कुराहरू अस्तिको बजेटमा पनि आएको छ।
हो, यसलाई चाहिँ नि पुनर्संरचना हुन्छ कि हुँदैन, गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न? अनि खर्च कटौतीको कुरा त्यहाँबाट सुरु हुन्छ। तपाईँ सफल हुनुहुन्छ कि असफल हुनुहुन्छ? मन्त्रालयको सङ्ख्या घट्छ कि घट्दैन? कार्यक्रम कार्यक्रमको लागि होइन, कार्यान्वयनको लागि हो भन्ने कुराको व्यवहारिक रूपमा कसरी पुष्टि गर्नुहुन्छ? मुख्यमन्त्रीजीले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो आजभन्दा केही दिन अगाडि, अन्तर्वार्तामा उहाँले 5वटा कुरा गर्छु भन्नुभएको छ। एउटा नीतिमुखी हुन्छ, एउटा सेवामुखी, एउटा गरिबमुखी, रोजगारमुखी र न्यायमुखी भनेर उहाँले अन्तर्वार्ता भन्नुभएको छ। अहिलेको बजेटलाई जो धेरै चर्चाको रूपमा रह्यो, यो बजेट रह्यो, बजेटमा व्यथिति भयो भन्ने कुराहरू जगजाहेर छ। यसमा सबैले असहमति हामीले जनायौँ, बाहिर पनि यसको चर्चा रह्यो। यो बजेटलाई उहाँले कसरी हेर्नुहुन्छ? यो बजेट, यी सबै कुरा 5वटा कुराहरू त बजेट मार्फत मुखरित हुने हो। त्यसलाई नीतिमुखी कसरी बनाउनुहुन्छ, सेवामुखी कसरी बनाउनुहुन्छ, गरिबमुखी त्यसलाई कसरी ल्याउनुहुन्छ, ढाल्नुहुन्छ, रोजगारमुखी कसरी बनाउनुहुन्छ, कति रोजगार दिनुहुन्छ र न्यायमुखी कसरी गर्नुहुन्छ, यसको सुरुवात कसरी गर्नुहुन्छ, यसको जवाफ मुख्यमन्त्रीले अबका दिनमा दिनुपर्ने हुन्छ। म यो कुरा राख्न चाहन्छु। बाँकी अवधि अस्थिरताको दुहाई दिने दुई ठुला दल एक वर्ष पुग्दा नपुग्दा, चलाउँदा नचलाउँदाखेरि सरकार गयो आन्तरिक कारणले। बाँकी अवधि अस्थिरता नभई यो अवधिको अन्तिम विश्वासको महत्त्व भन्ने कुराको पुष्टि उहाँले कसरी गर्नुहुन्छ? यसको जवाफ चाहिन्छ चाहिँदैन स्थिरताको नारा दिनेले। यी र यस्ता धेरै कुराहरू प्रष्ट हुनुपर्नेछ, तर यी कुराको भरपर्दो विश्वास नलाग्दासम्म हाम्रो दल यो विश्वासको महत्त्वमा दिन नसक्ने ठहर गर्दछ। हस्, धन्यवाद, नमस्कार।